अब सामान्य जनताका परेका समस्याको बारेमा समाधान गर्नको निम्ति चाहिँ लाग्नेदेखि लिएर अब विभिन्न खालका कुराहरूमा चाहिँ चासो खाँचो राख्दै अब सल्लाह सुझावहरू दिने र विशेष गरी लकडाउनको समय भएको हुनाले चाहिँ घरमै बसेर लकडाउनलाई पालना गर्दै आफूले गर्दै आएका राजनीतिक तथा सामाजिक काममा चाहिँ त्यो लकडाउनको परिधिभित्र रहेर नै चाहिँ अब कामहरू अगाडि गरिराखेका छौँ।
काम गरिराख्नुहुन्छ। जस्तो यहाँ धेरै समाजसेवी पनि हुनुहुन्छ, लामो समयसम्म राजनीतिमा लाग्नु भएको छ, यसबाट यहाँले के पाउनुभयो, के सिक्नु?
हो, एकदम ठिक क्वेसन गर्नुभयो। म 2044 सालमा जनपक्षीय प्रधान पञ्च निर्वाचित भए। तत्कालीन नेकपा मालेको निर्णयअनुसार जनपक्षीय प्रधान पञ्च पञ्चायती काल थियो। पञ्चायत व्यवस्थालाई फाल्नको निम्ति तत्कालीन नेकपा मालेले जनपक्षीय हस्तक्षेप गर्ने, पञ्चायतभित्र पनि प्रवेश गर्ने र पञ्चायतभित्र प्रवेश गरिसकेपछि पञ्चायत व्यवस्थाको भण्डाफोर गर्ने र यो भण्डाफोरको नीति लिइसकेपछि यो व्यवस्थालाई फाल्न सजिलो हुन्छ भन्ने नीति अख्तियार गरेर त्यति बेला जनपक्षीय हस्तक्षेपको चाहिँ नीति लिएर आएको थियो। र त्यति बेला म नेकपाको चाहिँ एउटा विद्यार्थी सङ्गठनमा र चाहिँ एउटा वाइसी भनौँ त्यति बेलाको चाहिँ यो युथ कमिटीमा चाहिँ म आबद्ध थिएँ।
हजुर
र त्यति बेला अब पार्टीले मूल्याङ्कन गरेर जनपक्षीयको रूपमा चाहिँ पर्वत जिल्लाबाट हामी 20 जनालाई जनपक्षीय प्रधानमन्त्रीको रूपमा उठाउने निर्णय गरेको थियो। सो अन्तर्गत म अब जितेँ। त्यति बेला चाहिँ प्रशासनले ठुलै अब चाहिँ जाल झेल षड्यन्त्र गरे तापनि त्यति बेला जनपक्षीय प्रधानपञ्चको रूपमा चाहिँ पञ्चायत व्यवस्था विरोधीको रूपमा विजय हासिल गरेँ।
हजुर
त्यहाँबाट मेरो राजनीतिक यात्रा सुरु भएको हो।
हजुर
अहिले निरन्तर रूपमा अविच्छिन्न रूपमा देशलाई अप्ठ्यारो परेको बेलामा देशको चाहिँ पक्षमा काम गर्ने, जनतालाई अप्ठ्यारो परेको बेलामा जनताको पक्षबाट काम गर्ने र चाहिँ निरङ्कुश परिपाटीको चाहिँ हाबी हुन्छ त्यति बेला त्यसका विरुद्धमा काम गर्ने, त्यो तमाम काम गर्दै गर्दै मेरो जीवन अहिले चाहिँ हुँदै गइरहेको छ। र म विशेष गरी चाहिँ नेकपा अब भनौँ न तत्कालीन चाहिँ उति बेलाको चाहिँ नेकपा माले, बिचमा चाहिँ नेकपा एमाले र चाहिँ अहिले नेकपा हुँदै म गण्डकी धौलागिरी के अरे गण्डकी प्रदेशको चाहिँ प्रदेश कमिटी सदस्यको रूपमा कार्यरत छु। र यसभन्दा अगाडि विभिन्नमा अब दुई पटक दुई कार्यकाल म चाहिँ एकपटक जनपक्षीय प्रधान पञ्च, एकपटक चाहिँ त्यही पिपलटारीको चाहिँ अध्यक्ष, एक कार्यकाल जिल्ला विकास समितिको चाहिँ सदस्य हुँदै गत पटकको स्थानीय निर्वाचनमा चाहिँ कुष्मा नगरपालिकाको चाहिँ नगर प्रमुखको रूपमा म उम्मेदवार थिएँ। र पार्टीगत हिसाबले पनि हेर्ने हो भने पनि मेरो जीवन लामो समय नेकपा एमालेमै बितेको छ।
हजुर।
र नेकपा एमालेको चाहिँ त्यति बेला पार्टीको चाहिँ सचिव र उपसचिव भन्ने हुन्थ्यो, उपप्रमुखको हैसियतमा रहन्थ्यो उपसचिव। र त्यसमा 10 वर्ष बिताउँदै म 22 वर्षसम्म जिल्ला कमिटीमा चाहिँ रहेर काम गरेँ र अहिले चाहिँ प्रदेश कमिटीमा आबद्ध भइरहेको छु। मेरो दिनचर्या सबै समाजसेवा राजनीतिक फाँटबाटै अगाडि बढिरहेको छ र महत्त्वपूर्ण क्वेसन सोधिदिनु भयो, धन्यवाद।
यहाँले चाहिँ धेरै कुराहरू सिकेको कुराहरू त अहिले हाम्रो यस कार्यक्रममा सुनाउन असम्भव नै छ होइन। अहिलेको राजनीतिलाई, यो नेपालको राजनीतिलाई यहाँ धेरै समयसम्म राजनीतिमा आबद्ध हुनुहुन्छ समाजसेवामा होइन, कसरी हेरिरहनु भएको छ?
अहिले देशमा चाहिने नेकपाको राम्रो खालको चाहिँ बहुमत, सुविधाजनक बहुमत सहितको चाहिँ सरकार छ।
हजुर
यसले देशलाई नै एकदम आमूल परिवर्तन गर्ने, देशको काँचुली नै फेर्ने गरी नेपाललाई चाहिँ एउटा विकास निर्माणको फर्कोमा मार्ने जुन उत्साह उमङ्गका साथ योजनाका साथ चाहिँ अगाडि बढेको थियो।
हजुर
र ती कुराहरू पनि यहीँ तपाईँले वरिपरि यहीँ कुस्मेकै चाहिँ विभिन्न खालका कुराहरूलाई हेर्नुभयो भने पनि त्यसबाट प्रष्ट हुन्छ।
हजुर।
र यसका पूर्वाधारका क्षेत्रमा, अन्य क्षेत्रमा जाने विभिन्न क्षेत्रमा जाने सरकार देशलाई चाहिँ एउटा समृद्ध बनाउनको निम्ति चाहिँ अहिलेको नेकपाको सरकारले थुप्रै कदमहरू चालेर चाहिँ अगाडि बढाइरहेको थियो। र यो 2 महिनाको चाहिँ अवधिमा जुन लकडाउनको चाहिँ अवधि भयो, 1.5-2 महिना जुन बिच भयो, यसले गर्दाखेरि ठुलो डिस्टर्ब भएको छ। देशमा चाहिँ एउटा आर्थिक धराशायी हुने हो कि भन्ने अवस्था सिर्जना भएको छ। तपाईँलाई म यहीँ स्मरण गराउन चाहन्छु, यो कुस्मा नगरपालिकामा हेर्ने हो भने पनि विकासका कामहरूको हकमा यो पर्वत जिल्लाको चाहिँ सदरमुकाम कुस्मा बजार लथालिङ्ग अवस्थामा थियो। यहाँ बाटोघाटो पिच थिएन, यसलाई व्यवस्थित पार्ने काम तपाईँहरू सबै पत्रकारले देखिरहनु भएको छ। त्यति मात्र नभइकन चाहिँ यो मदिबी यहाँ कुस्मादेखि मदिबिनीसम्म जाने बाटोलाई पनि राम्रै हिसाबले चाहिँ पिच गरेर त्यहाँसम्म पुर्याउने र त्यहाँ राम्रो खालको पुल हाल्ने र दक्षिणबाट सम्पर्क सम्बन्ध कायम गर्ने खालका कुराहरू पनि अगाडि बढेका छन्। त्यस्तै साइकल चोकदेखि माथिसम्म बाटो पिच गर्ने किसिमको काम पनि सुरुवात भइरहेको छ। र दुर्लुङबाट जाने कुस्माबाट दुर्लुङ जोड्नको निम्ति पनि 14 करोडकै टेन्डर गरेर चाहिँ बाटो धमाधम निर्माण गर्ने कामहरू भएका थिए। यस्ता तमाम यस कुस्मा नगरपालिका मात्र नभइकन सबै देशभरि पर्वत जिल्लामै असाध्यै धेरै राम्रा कामको चाहिँ थालनी र सुरुवात भएको थियो। तर यो कोभिड-19को चाहिँ प्रकोपले गर्दाखेरि अलिकति यसमा स्थगित भइरहेका छन् र यसले अलिकति चाहिँ देशलाई अलिकति आर्थिक अवस्थामा पनि तल लैजाने हो कि भन्ने खालका आशंका देखिएका छन् र सरकारले जुन कदम लक्ष्य लिएको थियो त्योमा चाहिँ अलिकति आँच पुग्ने हो कि भन्ने खालको पनि देखिरहेको छ। तसर्थ र हामीले सबैले आशा र कामना गरौँ यो कोभिड-19को चाहिँ प्रकोप छिटै सकियोस्, नेपाली जनता स्वस्थ र मस्त रहन बस्न सक्ने वातावरण सिर्जना होस् र सरकारले जुन लक्ष्य लिएर चाहिँ अगाडि बढेको छ, जुन उद्देश्यका साथ अगाडि बढेको छ, जुन कामको थालनी गरेको छ त्यसमा चाहिँ पूर्णता प्राप्त गर्न सकोस्। अहिलेको सन्दर्भमा भनिरहनु पर्ने, हामी सबैले काम गरिरहनु पर्ने विषयवस्तु यही हो भन्ने मलाई लाग्छ। हो, देश चाहिँ नि एउटा राजनीतिक हिसाबले चाहिँ तलमाथि कोही तल कोही माथि भइन हुनसक्छ। यसमा चाहिँ अहिले अब यो निर्वाचन भएर स्थिर सरकार बनेको अवस्थामा अब हामीले यसलाई अस्थिरतातर्फ धकेल्ने, अस्थिरता बढाउने त्यस्तो किसिमको काम कुराहरू गर्नु हुँदैन र सबैले मिलेर चाहिँ देश विकासको निर्माणको काममा अगाडि बढ्नुपर्छ। हामीले हिजो आन्दोलन गर्ने बेलामा चाहे त्यो पञ्चायत व्यवस्थाको चाहिँ आन्दोलन किन नहोस्, चाहे त्यो बहुदलीय व्यवस्था प्राप्त भइसकेपछि राजा ज्ञानेन्द्रले चाहिँ गरेको दुस्साहसपूर्ण चाहिँ एउटा कदमको विरुद्ध किन नहोस्, अन्य अन्य विभिन्न खालका निरङ्कुशताका चाहिँ झलक देखिएका अवस्थाको चाहिँ अवस्था किन नहोस्, त्यति बेला हामी सबैले चाहिँ एक मानका साथ आन्दोलन गरेर चाहिँ सबै चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्यौँ। अब अहिले विकास निर्माणको चाहिँ काम कदम अगाडि बढेको छ। म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर नेपाललाई एउटा विश्व मानचित्रमा हाम्रो नेपाल समृद्धशाली नेपाली नेपाल र सुखी नेपाली समृद्ध नेपाल बनाउने काममा सबै लागौँ। राजनीति भन्ने कुरो चाहिँ पदमा चाहिँ पुग्ने भन्ने खालको कुरो त एउटा चाहिँ संजोगको कुरो हो। त्यो चाहिँ अहिले पुग्न सकिएन, भोलि पुग्न सकिएला, भोलि पुग्न सकिएला, अर्को दिन पुग्न सकिएला, आज एउटा पुगेको छ भोलि अर्को पुग्ला। यो सधैँ चाहिँ राजनीतिक खिचातानी गरेर चाहिँ हामी अगाडि बढ्नु देशको निम्ति राम्रो हुँदैन। त्यसैले सबैलाई म के आग्रह अनुरोध गर्न चाहन्छु भने अहिलेको सरकारले चाहिँ जुन खालका कदम र चाहिँ पहल कदमी लिएर देश विकास र निर्माण गर्ने किसिमको जुन अभियान सञ्चालन गरेको छ, यसमा सबैले म विशेष गरी तपाईँहरू मिडियाका साथीहरूलाई पनि आग्रह अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि सत्यलाई सत्य, साँचोलाई साँचो, गलतलाई गलत भनेर चाहिँ यो जुन अहिलेको विकासको चाहिँ अभियान छ, यो अभियानमा चाहिँ साथ र सहयोग गर्नुहोस् र त्यस्ता कुरामा गर्नुहोस् र कहीँ कतै गलत किसिमका काम कुराहरू भएका छन् भने खबरदारी गर्नुहोस् र सबै हामी नागरिक चाहिँ यही कुरामा लागौँ र यो देशलाई समृद्धशाली नेपाल बनाएर सुखी नेपाली समृद्ध नेपाल बनाउने किसिमको चाहिँ जुन अभियान छ यो अभियानमा लागौँ। अहिलेको समसामयिक विषयमा चाहिँ भन्ने र गर्ने र गराउने र चाहिँ सबैले चाहिँ यसबारे अभिमत गर्ने किसिमको अहिलेको दायित्व, प्रमुख दायित्व यही हो भन्ने लाग्छ विष्णुजी।
लाग्छ। जस्तो अहिले त यहाँले अब धेरै विकास निर्माणका कुराहरू सम्पन्न भए भनिराख्नु भएको छ। जस्तो यहाँको पार्टीभित्रै आन्तरिक किचलो होइन, यो पार्टी फुट्ने हो कि भन्ने चाहिँ धेरै जनगुनासो छ, के छ?
हुँदैछ एकदम एकदम। अब समय सामयिक चाहिँ समसामयिक कुराकानी गर्नुभयो।
हजुर,
अब यो देशमा चाहिने सधैँ अस्थिर सरकार बन्ने, अहिले संविधान अनुसार पनि झट्टै चाहिँ बहुमत सानोतिनो चाहिँ बलबुताले बहुमत प्राप्त सरकार बन्न सक्ने अवस्था पनि यो देशमा थिएन।
थिएन। हजुर,
त्यो अहिलेको संविधानको चाहिँ हामीले व्यवस्था अनुसार पनि समानुपातिक चाहिँ एउटा मत प्रणालीबाट पनि सांसद चुनिनु भएको कारणले गर्दाखेरि सानातिना काठा चाहिँ भनौँ बलबाट यो देशमा बहुमतको सरकार बन्ने, स्थिर सरकार बन्ने अवस्था थिएन। त्यो नभएर अब यो सधैँ देश स्थिर सरकार विहीन हुने भयो, स्थिर सरकार बन्न सकेन। यो बन्न नसकेको अवस्थामा स्थिर सरकारको निम्ति पनि अब हामीले जेसुकै कुर्बानी गरेर भए पनि अब त स्थिर सरकारको निम्ति पनि ठुला पार्टीहरू मिल्नुपर्छ भन्ने हिसाब किताबमा कमरेड चाहिँ केपी ओली पार्टी अध्यक्ष हुनुहुन्थ्यो, त्यताबाट नेकपा एमालेबाट, र उताबाट चाहिँ पुष्पकमल दाहाल पार्टी अध्यक्ष हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रबाट, र उहाँहरूको सल्लाहबाट, उहाँहरूको मिल्ने र पार्टी एकता सम्मानको तहबाट हामी अगाडि बढ्ने र अहिले यो निर्वाचनमा चाहिँ हामीले बहुमत प्राप्त गर्नको निम्ति, यो मुलुकलाई स्थिर सरकार दिनको निम्ति हामीले चाहिँ पार्टी एकता गर्ने गरी हाललाई चाहिँ कार्यगत एकता गरेर अगाडि बढ्ने भन्ने खालको जुन एउटा आँट र साहस लिनुभयो, त्यो त्यही अनुसार जनतामा पनि जाने किसिमको काम भयो र जनताले अति नै अवधि नै विश्वास मानेर जनताले चाहिँ भोट दिए र चाहिँ एकदम सुविधा सम्पन्न बहुमतको सरकार पनि बन्यो र त्यो अनुसार काम कुराहरू अगाडि बढ्दै गइरहेका छन्।
र यसमा केही चाहिँ तलमाथि चाहिँ एउटा पृष्ठभूमि माओवादीको नेकपा माओवादी केन्द्रको थियो, एउटा पृष्ठभूमि नेकपा एमालेको थियो। त्यो अलग अलग पृष्ठभूमिबाट आएका चाहिँ नेता कार्यकर्ताहरूको चाहिँ अब अलिअलि चाहिँ तलमाथि हुने त्यस्ता खालका कुराहरू बारेमा चाहिँ टिका टिप्पणी हुने त्यस्ता कुराहरू बाहिर आउने स्वाभाविक हो भन्ने मलाई लाग्छ। तर पनि पार्टीमा चाहिँ त्यस्ता खालका कुराहरू आए भने बसेर सक्षम छ नेकपाले त्यो काम गरेर देखाउँछ। अस्ति चाहिँ लो नेकपा फुटो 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 भन्ने खालको चाहिँ कुरो आएको थियो। सचिवालय बैठकले सबैलाई चकित पार्ने गरी चाहिँ ल हाम्रा त्रुटि कमीको भएका कमीको कमजोरीहरू चाहिँ हामी आफै एक ठाउँमा बिसाउँछौँ, अबका दिनमा चाहिँ सबैलाई एकताबद्ध भएर जाने खालको चाहिँ कुरो गर्छौँ भन्ने हिसाबले सचिवालय बैठकबाट सबै निक्लनु भयो, सबै कमरेडहरू हाँसी खुसी निक्लनु भयो। तथापि केही केही साथीहरूको चाहिँ त्यस्ता गुनासाहरू छन्, यी गुनासालाई समाधान गरेर नेकपाको चाहिँ जुन खालको लक्ष्य उद्देश्य अडान छ त्यसमा रहँदै र चाहिँ एउटा समृद्ध नेपाल निर्माण गर्ने जुन लक्ष्य छ त्यो लक्ष्यमा पुग्ने काममा कदापि चाहिँ त्यसमा तलमाथि होला भन्ने मलाई लाग्दैन, हुँदा हुँदैन। र नेकपामा चाहिँ त्यो अलिअलि मैले अघि पनि भने फरक पृष्ठभूमिबाट आएका साथीहरूको अलिअलि सोच विचार चाहिँ फरक फरक हुन्छन्, त्यो हिसाबले चाहिँ केही तलमाथि भएका पनि होलान्। र पूर्व नेकपा एमाले भित्रका पनि त्यस्ता खालको चाहिँ केही चाहिँ असन्तुष्टिका कुराहरू पनि होलान्। त्यो चाहिँ लोकतान्त्रिक विधि पद्धतिमा आएका बेलामा सामान्य रूपमा चाहिँ कसैले लाग्छ भन्दैमा पार्टीमै बिग्रह आउने, पार्टी नै फुट्ने त्यस्तो खालको चाहिँ कल्पना गर्नै सकिँदैन, त्यो नेकपामा हुँदै हुँदैन। र भएका कुरालाई चाहिँ नीतिगत हिसाबले नै तत्त कमिटीमा नै बसेर छलफल गरेर निराकरण हुन्छन्। र नेकपा सौलो नेकपा एमाले सिङ्गो नेकपा भएरै चाहिँ जानेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र देखेका समस्यालाई त्यही रूपमा समाधान हुँदै जानेछन्।
जस्तो अब यो चाहिँ पार्टी फुट्दैन भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ, स्थायी समितिको बैठक कहिले बस्ने हो थाहा पनि छैन होइन?
100%।
यसमा चाहिँ यो नेकपा गण्डकी प्रदेश कमिटीको भूमिका के छ?
ल यसमा चाहिँ पहिलो सर्वप्रथम म के कुरो यहाँलाई अवगत गराउन चाहन्छु भने स्थायी कमिटीको चाहिँ बैठक कहिले बस्छ भन्ने बारेमा पनि भन्नुभयो। नेकपाको सचिवालयको बैठक बसेको थियो।
हजुर, थियो।
बैठक बसिसकेपछि चाहिँ त्यति बेलाको सचिवालयको बैठकले कमरेड कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चाहिँ महासचिव कमरेड विष्णु पौडेललाई र स्थायी सचिवालय चाहिँ बैठक स्थायी कमिटीको बैठकमा एजेन्डा पेस गर्नु पनि तपाईँहरू तयार पार्ने भनेर जिम्मा दिएको थियो। सो अनुसार चाहिँ उहाँहरू चाहिँ त्यो एजेन्डा तयार पार्ने किसिमको काम पनि लाग्नुभयो र समय अभावको कारणले गर्दाखेरि ती चाहिँ झट्टै अब भर्खरै चाहिँ वर्षे अधिवेशन सुरुवात भएको छ अनि नीति र कार्यक्रम चाहिँ आउनुपर्ने कुरो छ अनि बजेटको चाहिँ बजेट पनि आउनुपर्ने कुराहरू छन्। यो त चाहिँ विश्वव्यापी रूपमा चाहिँ आक्रान्त बनाएको चाहिँ कोभिड-19 कोरोना भाइरसको चाहिँ कुरो छ। यी तमाम कुराले गर्दाखेरि उहाँहरू पनि त्यतापट्टि चाहिँ समय खर्चनु पर्ने भएको हुनाले जुन जुन हिसाबले चाहिँ बैठक एजेन्डाहरू तय गर्नुपर्ने हो त्यो तय गर्ने कुरामा समय अभावको कारणले गर्दाखेरि चाहिँ हुन सकेन। नभएको कारणले दुइटै अध्यक्षको सहमतिमा ल ठिक छ, बजेट पछि यो वर्षे अधिवेशनपछि अथवा बजेट आइसकेपछि स्थायी कमिटीको चाहिँ बैठक बस्ने गरी हाललाई स्थगित भएको नहुने भन्ने त्यस्तो खालको टुङ्गो पनि होइन। थुप्रै कुरा उठेका छन्, थुप्रै कुराहरू चाहिँ नेता कमिटीहरू चाहिँ राख्नुभएको छ र त्यसबारेमा सम्बोधन गरेर सचिवालय हुँदै स्थायी कमिटी हुँदै केन्द्रीय कमिटी हुँदै सबै कुराहरू चाहिँ सल्टाउँदै नेकपा अगाडि बढ्छ। र जहाँसम्म लाग्छ प्रदेश कमिटीको भूमिकाको हकमा हाम्रो प्रदेश कमिटीको चाहिँ प्रमुख इन्चार्ज अब पृथ्वी सुब्बा गुरुङ नै गएर सबै नेतालाई भेटेर अहिलेको बेलामा यस्तो चाहिँ तलमाथि गर्ने खालको चाहिँ कुराकानी होइन। अहिलेको बेला भनेको चाहिँ नेपाललाई समृद्धशाली नेपाल बनाउने बेला हो र कोभिड-19बाट मुक्ति पाउने, यो कोरोना भाइरसबाट मुक्ति पाउने बेला हो। यसमा चाहिँ नेताहरूका तलमाथिका केही कुरा छन् भने भोलि कमिटीको बैठकमा छलफल गरौँला र चाहिँ तपाईँहरू मिलै जानुको अहिले विकल्प छैन भन्ने खालको सन्देश भेटेर दुईटै अध्यक्षलाई भेटेर पनि आउनुभएको छ। उहाँले विभिन्न मिडियामा त्यो कुरो दिनुभएको छ र नेपाली जनताले अहिले नेकपालाई मत दिएको भनेको स्थायी सरकारको निम्ति दिएका हुन्, नेपालमा स्थायी सरकार होस् भनेर दिएका हुन्, यसमा तलमाथि गर्न हुन्न भन्ने खालको सन्देश भन्ने खालको चाहिँ कुरा राखेर हाम्रो पार्टीको चाहिँ इन्चार्ज, प्रदेश कमिटीको इन्चार्ज पृथ्वी सुब्बा गुरुङले आउनुभएको छ। सबै नेता कमिटीले त्यही भन्नुभएको छ। हामीले पनि के आग्रह अनुरोध गर्न चाहन्छौँ भनेको यो बेला नेकपामा त्यस्ता खालका चाहिँ तुच्छ र असन्तुष्टिका कुराहरू चाहिँ उजागर गरेर देशलाई चाहिँ अस्थिरतातर्फ लैजाने होइन। नेपाली जनताले स्थिर सरकारको निम्ति, यो देशलाई समृद्धशाली बनाउनको निम्ति र समृद्ध नेपाल सुखी नेपाली बनाउनको निम्ति नेपाली जनताले मतदान गरेका हुन्। यसमा यस कुरालाई हामीले भुल्न हुँदैन। भोलि अब 2.5 वर्ष करिब करिब बित्न लागिसकेको छ, बितिसकेको छ। अब फेरि पनि जनतामा जानुपर्छ। जनतामा जाने बखतमा चाहिँ हामी उच्च शिर गरेर जसरी तपाईँले हिजो जाने हामीलाई मतदान गर्नुभएको थियो त्यसरी नै हामीले त्यहाँदेखि कामहरू गऱ्यौँ। अब फेरि पनि 5 साल ल्याउनुहोस् भन्न जानको निम्ति हाम्रो उच्च शिर ठाडो हुने गरी जाने खालको वातावरण हाम्रो नेताहरूले बनाउनुहुन्छ। त्यो कुरो चाहिँ सबै नेताहरूले बुझ्नुभएको छ र चाहिँ अब अहिले त्यथा सानातिना कुरामा अल्झेर चाहिँ नेकपा बस्दैन। यसको लक्ष्य र उद्देश्य अर्कै छ। विश्व मानचित्रमा नेपाललाई समृद्धशाली नेपाल बनाउने र चिनाउने लक्ष्य नेकपाको छ। त्यसमा चाहिँ तलमाथि होला जस्तो हुन्छ भन्ने मलाई लाग्दैन। त्यही खालको चाहिँ भूमिका हामी तल्लो तहका कमिटीबाट पनि त्यो खेल्दै हामी आइरहेको कुरो म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
अवगत गराउन चाहनुहुन्छ। जस्तो हामीले धेरै कुराकानी गरेका छौँ, अहिले पछिल्लो समयमा जुन भारतले नेपालको सीमा मेचेर बाटो बनाइराखेको छ होइन, यसमा चाहिँ सरकार चुप बसेको छ, मौन बसेको छ, यहाँको धारणा के छ?
ओहो, ल ल धन्यवाद। अब एउटा हजुरले एउटा मिडियाकर्मीले अलिअलि चाहिँ न्युज त अब बाहिर आएकै नै छन्। नेपाल सरकारले यसबारेमा सबभन्दा स्ट्रङ कदम परराष्ट्र मन्त्रीले भारतीय राजदूतलाई नै बोलाएर जाने ल यसबारेमा चाहिँ हाम्रो यो गम्भीर ध्यान आकर्षण भएको छ, हाम्रो धारणा यो भनेर नेपाल सरकारको चाहिँ नोट सबै चाहिँ भारतीय राजदूतलाई दिइसक्नुभयो परराष्ट्र मन्त्रालयमै बोलाएर, नम्बर 1। अनि नेपाल सरकारले एउटा वक्तव्य निकालेर, नेपाल सरकारले वक्तव्य निकालेर यसपट्टि हाम्रो ध्यान आकर्षण गर्न चाहेका छौँ, ध्यान आकर्षण भएको छ। यो नेपाली भूमि हो, यो भूमिमा चाहिँ नेपालको भूमि कसैले पनि हडपेको चाहिँ हामी देख्न सक्दैनौँ, चाहन सक्दैनौँ। यसबारेमा चाहिँ हामी अझै पनि कूटनीतिक पहलबाटै चाहिँ यो समस्या समाधान होस् भन्ने चाहन्छौँ, हामी वार्ता गर्न इच्छुक छौँ भन्ने चाहिँ पत्र पठाइसक्यो। भारतले पनि चाहिँ त्यसको रेस्पोन्स गरेर जाने अब यो चाहिँ यो भारतको यो महामारीको सङ्कटपछि गरौँला भन्ने खालको चाहिँ कुराकानी भारतीय पक्षबाट पनि त्यो खालको खबर आयो। र चाहिँ नेपाल सरकारले अझै पनि के भनेको छ भने यो पर्खेर बस्ने अवस्था होइन, किनभने त्यहाँ नेपाली भूमि चाहिँ मिचिएको भन्ने सन्देश हामीले अनुभूति गऱ्यौँ। त्यसकारण यसबारेमा तुरुन्तका तुरुन्तै आजको आजै वार्ता गर्नुपर्छ र जनसमस्या समाधान गर्नुपर्छ। नेपालको भूमि नेपालकै हुनुपर्छ, भारतको भूमि भारतकै हुनुपर्छ, एक इन्च जमिन तलमाथि हुन हुन्न भन्ने खालको अडान र चाहिँ भर्सन नेपाल सरकारले गरिरहेको छ। विभिन्न मिडियामा चाहिँ त्यो नेपाल सरकारले दिएको चाहिँ वक्तव्य पनि बाहिर आइसकेको छ। र नेपाल सरकारले जाने नेपाल सरकारका परराष्ट्र मन्त्रीले जाने भारतीय राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रालयमा जाने आफ्नो चाहिँ नोट के कूटनीतिक नोट, ल हाम्रो धारणा यो, यसरी चाहिँ नेपाली भूमि चाहिँ मिच्नु हुँदैन भन्ने हिसाबले दिएको पनि बाहिर आइसकेको छ। मलाई लाग्छ यसलाई चाहिँ कूटनीतिक तौरबाट धेरै हिसाबले चाहिँ पहल कदमी भइरहेका छन्। यसबारेमा धेरै चर्चा परिचर्चा भइरहेका छन्। सदनमा पनि धेरै हिसाबले सङ्कल्प प्रस्ताव पनि अगाडि बढेका छन्। नेपालको भूमि मिचिएको बारेमा नेपाल सरकारको चाहिँ ध्यान आकर्षण भएन, केही पनि गर्न सकेन भने बिल्कुल गलत कुरा हो। यसबारेमा चाहिँ यहाँहरूले पनि अलिकति खोजनीति गरेर राम्रै काम गरेको रहेछ भन्ने, खोजनीति गर्नुभयो भने राम्रै काम गरेको रहेछ भन्ने खालको चाहिँ तथ्य र प्रमाण यहाँहरूले फेला पार्नुहुनेछ र समय सान्दर्भिक क्वेसन उठाउनु भयो। धन्यवाद विष्णु।
हस्, धेरै कुराकानी गऱ्यौँ होइन। अब यो कोभिड-19ले गर्दाखेरि अझै समय लम्बिने हो कि होइन, सङ्क्रमितहरू थपिँदैछन्, यहाँले धेरै कुरा पनि गर्नुभएको छ, अझै धेरै अझै थपिँदै जाँदाखेरि आर्थिक मन्दी पनि लाउने हो कि भन्ने कता कता डर छ होइन।
अझै एकदम चाहिँ अहिले जुन देशमा लकडाउनको कारणले गर्दाखेरि जाने राजस्व सङ्कलनमा जाने असाध्यै गिरावट आएको छ। अनि त्यसपछि बाहिरबाट जुन नेपाललाई चाहिँ सहयोग गर्ने, मित्र राष्ट्रबाट सहयोग गर्ने खालको रूपमा हुन्थ्यो, त्यो खालको चाहिँ थियो, त्यो पनि नभएको अवस्था छ। यसले भयावहका सङ्केत त गर्छ, त्यो एकदम ठिक भन्नुभयो तपाईँले। तर पनि चाहिँ अब नेपाल सरकारले एउटा राम्रो खालको नीति लिएर अब यस्ता बेलामा, यी सङ्कटका बेलामा कसरी समाधान गर्ने भन्ने खालको चाहिँ बारेमा नेपाल सरकारले विज्ञहरूको राय सल्लाह लिएर ती कुरालाई पनि अब एउटा समाधान गर्नेपट्टि लाग्नेछ भन्ने मैले विश्वास लिएको छु। म अहिले भर्खरै पनि बजेट छलफल बारेमा जाने प्री बजेट छलफलको बारेमा छलफल संसदमा भइरहेको छ र त्यति बेला पनि अबको चाहिँ बजेट कस्तो हुनुपर्छ भन्ने बारेमा विभिन्न विज्ञलाई बोलाएर, विभिन्न चाहिँ ज्ञाताहरूलाई बोलाएर जाने त्यो बजेटको बारेमा छलफल हुने किसिमको पनि भएको छ र यसले आगामी दिनमा पार्ने असरको बारेमा पनि कुराकानी भइरहेका छन्। र मलाई लाग्छ कोरोना जुन यो कोभिड-19 अनि यसको चाहिँ सङ्क्रमण नेपालमा भर्खरै पनि मैले भर्खरै पनि कुराकानी गरेँ। अहिले भर्खरै चाहिँ अब 15-20 मिनट अगाडिको एउटा न्युज हो, 57जना भर्खरै भेटिए र नेपालमा चाहिँ 179जना चाहिँ सङ्क्रमितको सङ्ख्या भइसक्यो भन्ने पनि मैले सुनेँ र देखेँ न्युजमा। त्यो चाहिँ आधिकारिक पुष्टि आधिकारिक वेबसाइट त हेर्न पाइएको छैन, तर पनि त्यो हो मलाई हो जस्तो लाग्छ, किनभने त्यस्ता कुराहरू चाहिँ कुनै पनि अनलाइन मिडियाहरू चाहिँ बाहिर ल्याउन नपाउने खालको सरकारले व्यवस्था गरेको छ र मलाई लाग्छ 57जना ती होलान्। तर पनि यो हिसाबले हेर्दाखेरि नेपालमा चाहिँ अन्यत्रको तुलनामा नेपालमा चाहिँ अब रफ्तार अगाडि बढ्दैछ। हिजो पनि थुप्रै मान्छेहरू सङ्क्रमितको सङ्ख्या बाहिर आयो, आज पनि भर्खरै चाहिँ 57जनाको सङ्क्रमित भएको पनि भन्ने खालको आयो। यसले देशमा एउटा ठुलो सङ्कट निम्त्याउने सङ्केत देखिएका छन्। तर पनि सबैको सोच विचार, विज्ञको राय सुझाव सल्लाह र सरकारले नीति लिएका आधारमा पनि यस कुराहरू पनि पार हुनेछ भन्ने आशा र विश्वास मैले लिएको छु र हामी सबै लियौँ, आशा र भरोसा गरौँ र त्यतापट्टि हामीले सरसहयोग अगाडि बढ्दै गयौँ, सरकारलाई पनि सहयोग गर्दै जाउँ र ती खालका कुराहरू सामना हुँदै जान्छन्। मिल्दै गएर चाहिँ सबै एक भएर चाहिँ सबै त्यो त्यस्ता कुराको प्रतिकार गरियो भने त्यो चाहिँ सामना गर्न सकिन्छ। मिल्न सकिएन अब अलिकति चाहिँ एउटाको एउटा भर्छन्, अर्काको अर्को भर्छ भन्ने त्यसरी विवाद गर्ने झगडा गर्ने हो भनेदेखि त त्यस्ता कुरा चाहिँ हामीलाई हेप्छन्। तर नेपालीको चाहिँ एउटा विशेषता के छ भने जब देशमा उठारो पर्छ सबै मिल्ने, सबै एकजुट हुने त्यस्तो खालको चाहिँ एउटा कल्चर छ। हिजो चाहिँ पञ्चायत व्यवस्थाको विरुद्धमा पनि सबै नेपाली एकजुट भए, राजा ज्ञानेन्द्रको चाहिँ निरङ्कुशताको विरुद्धमा पनि सबै एकजुट भए र देशमा लोकतान्त्रिक व्यवस्था ल्याउने किसिमको सबै एकजुट भए। अब अहिले पनि यो कोभिड-19को चाहिँ प्रकोपलाई प्रतिकार गर्ने निम्ति सबै नेपाली जनताहरू एकजुट हुनेछन् र हामी सबै हुनेछौँ। र तपाईँले पनि हेर्नुभयो अन्यत्रको लकडाउनको तुलनामा नेपालको लकडाउन एकदम उत्कृष्ट भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि प्रशंसा गर्यो र हामी सबैले देखेको कुरो हो। र नेपाली जनताले अब एउटा मुक्ति प्राप्त गर्नको निम्ति आफ्नो देशलाई आइपरेको सङ्कटको समाधान गर्नको निम्ति सबै ठाउँबाट चाहिँ एकदम उल्लासपूर्ण हिसाबले सहयोग र समर्थन गर्छन्। यस्ता यो एउटा कल्चरले गर्दाखेरि पनि हामी सबै कुराबाट मुक्ति प्राप्त गर्न सक्छौँ भन्ने म आशा विश्वास लिएको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहारा पार्टी टिभी र धौलागिरी मिडिया यहाँले हेरिराख्नु भएको छ। यस्तै यस्तै नयाँ र ताजा भिडियोको लागि, अन्य थप जानकारीको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुनेछ। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आजका अतिथि हुनुहुन्थ्यो हामीसँग, समसामयिक विषयमा हामी कुराकानी गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहुनेछ। आजका अतिथि नेकपा गण्डकी प्रदेश कमिटीका सदस्य मेघनाथ सुवेदीजी हुनुहुन्थ्यो। समाजसेवी व्यक्तित्व हुनुहुन्छ। लामो समयसम्म उहाँले 2044 सालदेखि यता अहिले यहाँसम्म आइपुग्दा उहाँले राजनीतिमा रहनु भएको छ। समाजमा रहेर धेरै कामहरू गर्नु भएको छ। आगामी दिनमा पनि यो निरन्तरता रहनेछ। सहारा पार्टी टिभी र धौलागिरी मिडियामा यहाँलाई समय दिनुभयो, यहाँ व्यस्त पनि हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद। यो सहारा पार्टी टेलिभिजन त्यस्तै चाहिँ यो धौलागिरी मिडियाले चाहिँ जुन यस्तो अप्ठ्यारो बेलामा पनि यो बन्द कोठाभित्र एउटा घरमै आएर जुन खालको चाहिँ एउटा विचार र भावना लिने प्रयास गर्नुभयो, यसको निम्ति म दिलैदेखि यहाँहरूप्रति आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै यहाँको मिडिया अब फस्टाउँदै जाओस्, सबैको प्रिय बनोस्, तथ्य र सत्ययुक्त न्युज दिँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई पुनः धन्यवाद दिँदै फेरि अर्को समसामयिक विषयमा अर्का अतिथिको विचार व्यक्त गर्न फेरि आउनेछौँ।